घरमा त बाबुको आवाज सुनिँदैन।
क्या
यो प्रश्न खासमा मम्मीको लागि थियो।
होइन, त्यो अघि सिकाएको छैन। जे राम्रो चाहिँ छोरी जन्मेरै भएको छ सबै कुरा।
त्यसैले अहिले मैले गरेर लामो सास तानिसकेँ, किनभने अब सत्य कुरा यहाँ मिडियाको अगाडि खोल्नु पर्यो।
तान कति वर्ष आउनु कति
आइसक्यो, हो रहेछ, हो रहेछ।
आफूलाई पढ्दाखेरि एकछिनलाई चाहिँ बिर्सिँदो रहेछ।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु अनि मसँग हुनुहुन्छ हाम्रो क्युट एक्ट्रेस केकी अधिकारी, उहाँको अनि स्विट फ्यामिली। यहाँहरू सबैजनालाई रमाइलो छमा स्वागत छ।
Thank you, thank you.
धन्यवाद।
Thank you, thank you.
Thank you,
सन्चै हुनुहुन्छ तपाईँहरू सबैजना?
एकदमै सन्चै।
एकदम सन्चै।
एकदम चिसो लागिरहेको छ। सबभन्दा बढी जाडो कसलाई भएको छ यहाँ?
सबभन्दा बढी चिसो
मलाई भएको छ यस्तो
होइन,
आमालाई हुन्छ होला, आमालाई हुन्छ प्रायः त।
छ, मलाई भइरहेको छ।
तर तपाईँले लुगा कम लगाउनु भएको रहेछ फेरि।
आज रमाइलो छ त्यसले गर्दा।
त्यो भयो।
हुन्छ, भनेपछि माहौल तात्नेवाला छ।
हजुर,
तपाईँहरूको पुरा फ्यामिली यति नै हो?
चारजना
कस्तो ह्याप्पी फ्यामिली।
चारजना भएपछि त ह्याप्पी नै हुने नै हो नि।
अझै योभन्दा बढी सदस्यको आवश्यकता महसुस गर्नु भएन?
यो यही नै ठिक भइरहेछ।
यो पो रहेछ त, माहौल तातेको त
अनि बढीमा आनन्द हुन्छ हुँदैन त्यो पनि थाहा हुँदैन, यसैमा थाहा
आवश्यकता महसुस भएन त्यसको मतलब।
भएन, यतिमै काफी।
ओके, अब एकजना चाहिँ घट्ने हुनुहुन्छ, फेरि एकजना उता बढ्ने हुनुहुन्छ, बराबरी हुनेवाला छ होइन?
कुरा घुमाउँदै म त के भन्नु लाग्नु भनेर।
घुमाउँदै पोइन्ट।
घट्ने रे अन्त बढ्ने रे बाबा।
तर तपाईँहरूको त कस्तो ठ्याक्क भन्छन् नि, पहिला घुमाउरो छैन, सिधै छ।
रमाइलो छैन, घुमाउरो छ।
दुई सन्तान ईश्वरको वरदान भन्छन्, ईश्वरले नै वरदान दिनुभएछ तपाईँहरूलाई।
हो नि, वरदान हो, ईश्वरको वरदान हो।
तर एकदम कमैले मात्र पाउँछ नि ईश्वरको वरदान, होइन मम्मी?
हजुर हो, एकदम पक्का,
अनि कस्तो यति ईश्वरको वरदान पाउँदाखेरि कति हाँसी खुसी जीवन बितिरहेछ तपाईँको?
एकदम आनन्दको।
आनन्दको।
हजुर,
तर तपाईँ एकदमै कम बोल्नुहुन्छ भनेर गुनासो छ नि यता कता।
होइन, अलिक कहिलेकाहीँ मात्रै हो कम।
हो, तर घरमा धेरै उहाँ नै बोल्नुहुन्छ।
आलो पालो होला, बाहिर चाहिँ को बढी बोल्नु?
बाहिर ब्यालेन्स गर्नलाई बाबाले बोल्नुपर्ने हुन्छ।
होइन, म बाहिर अलिकति मिलाउँछु, म एक दुई शब्द थपघट गरेर, अनि त्यस्तै घरमा चाहिँ उहाँले बोल्नु।
घरमा त बाबाको आवाज सुनिँदैन।
तर यहाँ एकजना व्यक्तिको मैले आवाजै सुनिरहेको छैन। तपाईँ ओ सरी, तपाईँले अवसरै पाउनु भएको छैन।
टाढा भएर हो।
स्वागत छ तपाईँलाई।
thank you.
के हुनुहुन्छ? शुभ नाम?
मेरो नाम बिम्ब,
नाम कसले जुराउनु भएको हो यो?
बाबाले नै हो, बाबाले नै हो। मेरो पनि आमाको बाहेक दुवैजनाको नाम
तपाईँले जुराउनु भएको?
के मैले कुरै बुझिनँ,
बाबाले राख्नुभयो।
ओहो, एकचोटि फेरि भनिदिनुहोस् त, उहाँको नाम बिम्ब कसले जुराउनु भयो भन्ने कुरा आइरहेको थियो।
मैले मात्रै भन्नु त मिलेन, हामी दुईजनाले जुराएको हो।
अनि जन्माएको चाहिँ दुवैजनाले, जुराएको त एकजनाले बनाउँदा नि प्रब्लम भएन।
नाम
यो जुराएको हो नै भन्नु पऱ्यो, किनभने यो नाम कस्तो छ भनेर सोद्धाखेरि यो ठिक छ भनेपछि अनि ओके भन्नु
बिम्ब चाहिँ कुन सेन्समा राख्नु भएको थियो तपाईँले?
ए त्यो हिसाबले दुवैजना
केमा बिम्ब? बिम्ब भने त खासमा प्रतीक हो नि त होइन?
प्रतीक,
के को प्रतीक मानेर राख्नु भएको थियो?
रिफ्लेक्सन
होइन। यो एकै शब्दमा भन्नुपर्दा यो कलाको प्रतिरूप, कलाको बिम्ब, त्यो आफू कला लाइनमा लागेको हुनाले त्यसको प्रतिरूप अथवा त्यसको एउटा रिफ्लेक्ट के हुन्छ भन्दाखेरि बिम्ब, नेपाली नाम मिठो नाम भनेर।
तर कलाको बिम्ब, तर कलाकार चाहिँ बनिसक्नु भएको छैन होला, हो?
कलाकारको बिम्ब मात्र हो।
बिम्ब मात्रै पर्नुभयो उहाँ।
होइन, कलाकार, अब कलाकार भइ नै सकेको हो नि।
होइन,
थिएटरमा 6-7वटा थिएटरमा गरिसकेको छ, अनि सडक नाटकहरू 15-20वटा गरिसकेको छ, सर्ट मुभीहरू गरेको मैले देखेको छु, अनि त्यो कलाकार भइसक्यो हो।
सिकिरहेको छ भन्नुपर्छ अहिले।
भनेपछि केकीजी जस्तो बिग स्क्रिनमा चाहिँ अझै देख्न पाउने अवसर पाइसकेको छैन हामीले।
छैन।
रहर के छ बिम्बजी तपाईँलाई?
होपफुली।
रहर छ सिल्भर स्क्रिनको, तर प्रिपेयर गरिरहेको छु आफूलाई त्यसको लागि।
ए ओके, एज एन एक्टर अथवा डिरेक्टर कुन रूपमा आउन चाहनुहुन्छ?
क्या मलाई खासमा यो दुइटै चिजमा एकदमै इच्छा लाग्छ, एक्टिङ र डिरेक्सनमा। हेरौँ यो दुइटै चिजलाई ब्यालेन्स गरेर लाउन सक्छु कि।
ओके, भनेपछि एकदम दुवै एक सिक्काको दुई पाटा भन्ने जस्तो कुरा आयो होइन?
र I think acting सबैजनाको सेकेन्ड हबी पनि हुन्छ अरे, सबैजनाको होइन, सबैजनाको। तपाईँको पनि टिकटकमा त देखाएको थिएँ,
सबै टिकटक गर्दैमा कोही पनि एक्टर हुँदैन, हुन सक्दैन भन्ने कुरा त्यो चाहिँ म हो, यस्तो टाइम पास मात्रै हो।
तर हबी सबैको हुन्छ।
तर एक्टिङ फर्स्ट प्रायोरिटीमा चाहिँ केकी अधिकारी नै पर्नुहुन्छ, किनभने त्यो देखिनु पऱ्यो नि त्यो स्क्रिनमा होइन?
राइट,
ओके, यति राम्रो एक्टिङ गर्न सक्ने छोरीलाई चाहिँ कसरी जन्म दिनुभयो तपाईँहरूले? सबजनाको क्वेसन त्यही हुन्छ क्या यहाँनिर, केकी अधिकारी जस्तो त्यो एक्टिङको क्विन भन्छ नि, कसरी जन्मायो होला बाआमाले भन्ने प्रश्न छ के जनजनको, के भन्नुहुन्छ आज?
होइन, त्यो ईश्वरलाई धन्यवाद दिनुपर्छ। हामीले चाहना गरेको मागेको जस्तो ठ्याक्कै यो यस्तो भन्नुभएको हो भनेर भगवान्ले हामीलाई सोधे जस्तो अँ हो भन्यो।
तर पहिलो सन्तानको रूपमा छोरी नै त माग्नु भएको थिएन होला कि?
होइन, एकदम खुसी, एकदम खुसी, हजुर
पक्का पनि छोरी हो।
होइन, आमा त अहिले पनि अरूकोमा कसैकोमा फर्स्ट चाइल्ड डटर भयो भने एकदम लक्ष्मी भयो, एकदम शुभ हुन्छ भनेर भन्नुहुन्छ क्या।
एकदम हो,
त्यो अरूले अरू परिवारमा समेत उहाँले छोरीको कामना गर्नुहुन्छ।
एकदम एकदम।
त्यो हाम्रो परिवारमा त
पहिला चाहिँ छोरी नै जन्मिनुपर्छ सबैको,
त्यो घर परिवारमै शुभ हुँदो रहेछ
भनेपछि केकीजी जन्मिएपछि तपाईँहरूलाई त्यस्तो शुभ फलिफाप के के भइरहेछ?
अति धेरै राम्रो।
अत्यन्त पारिवारिक रूपमा।
यो प्रश्न खासमा मम्मीको लागि थियो,
होइन होइन, त्यो अघि स्पिकर होइन, दुवैजना बोल्नुपर्छ भनेको थियो नि त।
होइन, म मात्र फर्केको हुनाले
स्क्रिप्टेड हो यो इन्टरभ्यू।
होइन, दुवैजना भनेकै मिलिरहेको छ नि त, दुईजना बोल्नु पऱ्यो अरे क्या।
कुरो भन्नु
होइन, के भन्नुभएको थियो अरे अहिले भर्खर?
केकीजी जन्मिएपछि तपाईँहरूलाई घरमा के के कुराको फलिफाप भएको छ?
होइन, एकदम छोरी जन्मेरै होइन, जे राम्रो चाहिँ छोरी जन्मेरै भएको छ सबै कुरा।
अनि छोरा जन्मिँदाखेरि कस्तो के के भएको छ?
होइन, यस्तो छ, होइन, यस्तो छ, यस्तो छ।
अझै राम्रो
स्टार्टिङमा त छोरी नै जन्मिनुपर्छ जो कसैको पनि भन्छु म पहिल्यैदेखि नै।
फेरि पनि छोरी जन्मियो भने
होइन, त्यसमा पनि खुसी छु, त्यस्तो केही थिएन, तै पनि छोरा जन्म्यो त्यो पनि ठिक छ। हजुर, होइन,
त्यो त ठिकैसम्म पढ्नुभयो बिम्बजी। अनि अब तपाईँहरूको एकदम सुखी परिवार छ, ह्याप्पी फ्यामिली छ होइन? घरमा एकदमै अर्डर मान्नुपर्ने चाहिँ कसको हो यहाँ?
म चाहिँ के भनौँ न, सल्लाह गरेर चाहिँ अनि डिसिसन दिने गर्छु, त्यही भएर अर्डर कसरी मान्ने भन्नुहोस्।
श्रीमानज्यूकै मान्नु पऱ्यो नि होइन?
हजुर, एकदमै सल्लाह चाहिँ लिन्छु नै।
म एकदम अर्डर गर्ने।
ए, तपाईँ अर्डर गर्नुहुन्छ घरमा?
किडिङ, होइन होइन भनेर
ओके, अब ड्याडीजीले चाहिँ कसको मान्नु पऱ्यो त? अब गृहमन्त्रीकै मान्नुपर्ने होला फेरि।
त्यसैले अहिले मैले गरेर लामो सास तानिसकेँ, किनभने अब सत्य कुरा यहाँ मिडियाको अगाडि खोल्नु पऱ्यो भने जस्तो हो। त्यो प्रेसरले होइन कि साँच्चै नै सल्लाह दिँदा दिँदा सानोतिनो कुरामा ठुलो कुरामा जुनसुकै पक्षको पनि राम्रो सल्लाह दिएको हुनाले अब त सानसानो कुरामा पनि उहाँकै सल्लाह छोराछोरी त मान्ने भइहाले होइन, म समेत सल्लाह माग्छु।
आमा भनेको आमा नै हुनुहुन्छ होइन? तर यता आमाभन्दा पनि माथि यता हो कि?
होइन होइन, म पनि आमाकै अनुसार। अब कस्तो हुन्छ भने म घरमा एकदमै कम मात्रै उपस्थित भइरहेको हुन्छु, प्रायः जसो बाहिर बाहिरै अब सुटिङ्सहरू यताउति प्लानिङको फेजमा छ मुभी पनि, सो बाहिर बाहिर नै हुन्छु। त्यस कारण घरमा एकदमै कम उपस्थिति भएको कारणले गर्दाखेरि धेरै आवाज सुन्ने भनेको आमाको नै हुन्छ। आमा नै सबै कोठामा यहाँ त्यहाँ अलराउन्डर होइन, कसको के छ, कसलाई के चाहिरहेको हुन्छ, त्यो सबै चिज थाहा हुने भनेको आमा नै भएको कारणले गर्दा I think सबैजना चाहिँ आमाको अन्डरमा नै जस्तो भनौँ न, आमाले जे भन्यो त्यो अनुसार नै भइरहेको हुन्छ। अब जनरली बिहान फर्स्टमा उठ्ने बित्तिकै टोइलेटमा को छ भनेर सोद्धा पनि आमा टोइलेटमा को छ भनेर सोधिन्छ क्या जनरली, आफै हेर्ने भन्दा पनि। सो त्यस्तो त्यो हिसाबले भनौँ न, त्यस्तो सानो कुरामा त सोधिन्छ भने अब ठुल्ठुलो कुराहरूमा त एनी टाइम अब आमा भइ नै हाल्यो।
ओके, सबभन्दा ठुलो चाहिँ आमाको माया हो। आमाको मायामा नै सबैजना हामी जेलिरहेछौँ भनेर बुझ्नु पऱ्यो होइन? अनि बिम्बजी तपाईँलाई घरमा एकदमै अर्डरै नमान्ने नटेर्ने चाहिँ को हो चार सदस्यहरूमध्ये?
मैले नमान्ने,
नो नो, अलिकति नटेर्ने टाइपको हुन्छ नि घरमा कोही?
मैले भनेको चाहिँ
मैले भन्दा पनि समग्रमा अलिकति अटेरी टाइपको को हुनुहुन्छ? बाआमा पनि हुनसक्छ।
चारजना मध्ये को हुनुहुन्छ खतरा?
त्यस्तो त खै अब म आफूलाई भने मात्र हो, खै त्यस्तो छैन, कोही पनि कसैलाई पनि लाग्दैन मलाई त त्यस्तो।
दुईजनामा चाहिँ तपाईँहरू पक्कै पनि मिल्नुहुन्छ होला, त्यस्तो झगडा पर्छ जस्तो लाग्दैन मलाई।
होइन, सानो सानोमा हो एकदम धेरै झगडा पर्ने। अब अहिले त भेटै एकदमै कम हुन्छ, गफै कम हुन पाउँछ। अब त्यो थोरै समयमा पनि झगडा गरेर बस्न पनि अलिकति अप्ठ्यारै।
अलिकति त्यो ठुलै विषयमा हुनु पऱ्यो होइन?
झगडाको ठिक उल्टो चाहिँ देखेको छु कि मैले, गजबको मिल्ने हुन्छ नि, कुनै किताब पढ्नु पर्दा पनि, कुनै गेम खेल्नु पर्दा, ल्यापटपमा यसो फिल्म हेर्नु पऱ्यो भने पनि हरेक कुरामा अझ मिलेको देख्छु म दिदीभाइ।
त्यो जस्तो अघिको इन्टरभ्यूमा पनि भनेको थिएँ नि मैले, सानोमा त्यो सिब्लिङ्सहरूको झगडा पर्ने त्यस्तो त नर्मल कुरा हो, त्यो कुरा पनि चेरिस गरिन्छ सम्झिँदाखेरि होइन। तर बिचमा जब दिदी प्रोफेसनली लाग्न थाल्नुभयो त्यसपछि चाहिँ डाइनामिक्स चेन्ज हुन थाल्यो। अनि साथी जस्तो जिस्किने झगडा गर्ने साथी जस्तोबाट एकैचोटि फेरि त्यो गार्जियन र चाइल्डको जस्तो रिलेसनसिप भयो। अनि अहिले चाहिँ लाइक तिनवटा गार्जियन र म चाहिँ सिङ्गल चाइल्ड जस्तो त्यस्तो खालको डाइनामिक्स भएको छ।
ओके, कतिको त्यो पुल लिने बानी कतिको छ ती तिनजना प्यारेन्ट्स भएपछि?
छैन, मलाई त अहिले पनि के सजेसन लिनु पऱ्यो भने बाबा आमा त डेफिनेटली हुनुहुन्छ नै हुनुहुन्छ, तर कुनै पनि चिजको इन्फर्मेसनलाई लिएर कति इलाबोरेटेड फर्ममा उसलाई इन्फर्मेसनहरू थाहा हुन्छ क्या। त्यसैले म आफै पनि उसलाई कति सोधिरहेको हुन्छु, मलाई कति थाहा नभएको चिजहरू हुन्छ अथवा लेख्दै जाँदाखेरि यो कस्तो भएको छ, यसलाई पोस्ट गर्नुभन्दा अगाडि, पब्लिक जानुभन्दा अगाडि यो ठिक छ कि ठिक छैन भनेर सोध्न ओर्न पनि I think एकदमै नलेजेबल छ भन्छु कि म चाहिँ एकदम धेरै कुराको ज्ञान राख्न मन पराउने खालको छ भाइ पनि। त्यसकारण सबैले एकअर्काको सपोर्ट, एकअर्काको सजेसन लिने हुन्छ।
भनेपछि घरमा त सबजना एक से एक हुनुहुँदो रहेछ होइन? सर पनि आफैमा एकदम पोख्त कलाकार निर्देशक हुनुहुन्छ। केकीजीको कुरा नगरौँ, अब उहाँले पनि उहाँको सल्लाह लिनुहुन्छ भने चाहिँ पक्कै पनि ट्यालेन्ट हुनुहुन्छ। तपाईँमा चाहिँ के ट्यालेन्ट छ मम्मी?
ममा त छैन होला हौ।
सबैको कुरा सुन्ने ट्यालेन्ट, सबैको कुरा सुन्ने ट्यालेन्ट।
हजुर, त्यो एकदमै हो। अरू
एकदम क्युमा रुइदिनु पनि हुन्छ।
त्यो चाहिँ एकदम पक्का म एकदम कन्ट्रोल गर्छु र पनि सक्दिनँ क्या, त्यही भएर म जाँदिनँ।
आमा एकदमै कम रुनुहुन्थ्यो जस्तो लाग्छ मलाई जतिसम्म पनि याद छ होइन। सानो कुरामा पिन्चे भएर आँसु आइहाल्ने चाहिँ मेरो थियो जस्तो लाग्छ, तर खै बाई टाइम म आजकल चाहिँ म आफूलाई एकदम स्ट्रङ लाग्छ। आमा चाहिँ सानो सानो कुरामा अलिकति इमोसनल भइहाल्नुहुन्छ जस्तो लाग्छ।
तपाईँले के कुराले चाहिँ मन छुन्छ खासमा? केकीजीको बर्थडेमा पनि एकदम रुनु भएको थियो तपाईँ होइन?
हजुर,
के कुराले चाहिँ मन छुन्छ? अन्त आमाको मन कमले नै हुन्छ भन्छन् होइन, तर पनि तपाईँलाई चाहिँ के कुराले छुन्छ मन?
अब त्यो बेलामा जुन अब छोरीले भनिरहेको हुन्छ नि त, त्यही कुराले नै हुन्छ।
अहिलेसम्म जीवनमा तपाईँ एकदमै बेसरी मन छुने गरी आँसु बगाउने गरी कुन समयमा रुनु भएको छ?
बिहेमा
हो, सही कुरा, एकदम राइट हो, त्यही हो, त्यही बेला हो।
किन नचाहँदा नचाहँदै बिहे भएको थियो?
होइन, त्यो अब त्यो हुन्छ नि, त्यो एउटा हुँदो रहेछ नि त्यो बेलामा, त्यही भएर होला।
कति वर्ष बिहे भएको तपाईँहरूको?
21 वर्षमा
मैले बिस्तारै मेरो एज पत्ता लगाउन खोज्नुहुन्छ है, यो मैले घुमाउरो घुमाउरो .com हो भन्दैछु म।
अनि पहिलो सन्तान कति वर्ष हुनु? कति
आइसक्यो, हो रहेछ, हो रहेछ, हो 21 हो।
वर्षमा पाउनुभयो?
ए हजुर, धन्यवाद।
अब घट्छ, अब घट्छ, अब घट्छ।
अब धन्यवाद।
केकीजीले त एकदम सानो उमेरमा आफ्नो करियर स्टार्ट गर्नुभयो र एकदमै म्युजिक भिडियोको क्विन नै हुनुहुन्थ्यो एक समय। अहिले फिल्मतिर प्रडक्सनतिर पनि लाग्नु भएको छ होइन? तर त्यतिखेर तपाईँले जस्तो फ्यामिलीमा पनि एकदमै ज्ञानी हुनुहुँदो रहेछ, पढाइलाई पनि निरन्तरता दिनुभयो र अहिले यो प्रोफेसनमा पनि इस्टाब्लिस हुँदैछ होइन?
हजुर,
कसरी फ्यामिली, प्रोफेसन अनि स्टडीलाई कसरी म्यानेज गर्नुहुन्थ्यो?
I think फ्यामिलीतर्फको रेस्पोन्सिबिलिटी चाहिँ कस्तो भयो भने आमाले नै सबै चिज ह्यान्डल गरेको हुनाले मलाई त्यति साह्रो गाह्रो भएन जस्तो लाग्छ। बाबा आमा भनौँ न दुवैजना नै हुन्थ्यो। अब मैले मेरो जिम्मा भनेको एउटा पढ्नुपर्ने र त्यसबाहेक मैले एक्टिङ प्रोफेसन रोजेको हुनाले त्यसमा चाहिँ अलिकति हार्डवर्क, त्यसमा डेडिकेसन देखाउने, त्यो दुइटा मात्र मेरो मेजर जिम्मेवारी थियो। फ्यामिलीको जिम्मेवारी भनेको त्यो त सबैले आफ्नो आफ्नो हिसाबले आफ्नो तरिकाले जसले पनि पुरा गरि नै रहेको हुन्छ। भाइले आफ्नो हिसाबले पुरा गरिरहेको हुन्छ, आमाको आफ्नो खालको रेस्पोन्सिबिलिटी हुन्छ घरमा, बाबाको त्यस्तै, मेरो त्यस्तै, इनफ्याक्ट तपाईँको पनि तपाईँको फ्यामिलीमा त्यस्तै सबैले पुरा गरि नै रहेको हुन्छ। कसैको एकदमै भिजिबली देखिन्छ ए गरिरहेको रहेछ जस्तो, कसैको देखिँदैन, तर इनफ्याक्ट पुरा चाहिँ सबैले गरिरहेको हुन्छ जस्तो लाग्छ मलाई। सो ब्यालेन्स गर्ने भनेको पढाइ र एक्टिङ प्रोफेसन मात्र थियो, त्यो गरि नै रहेको छु। अब अहिले एज अ प्रड्युसर पनि भएको छु होइन, र सब फ्यामिलीको सपोर्ट एकदमै स्ट्रङ छ। सबैभन्दा मेजर भनेको ब्याकबोन भनेको त्यही नै हुँदो रहेछ। त्यो बलियो भइसकेपछि चाहिँ अरू चिजहरू फेस गर्न सकिन्छ भनौँ न। र अब अहिले आएर अब डिरेक्सनतिर पनि मलाई एकदमै इन्ट्रेस्ट भएको कारणले गर्दाखेरि सल्लाह गर्दैछु फिल्म मेकिङ पढ्न जाने के गर्ने भन्ने हिसाबमा पनि। सो let's see, अब अरू आफैले लाइफमा नयाँ नयाँ डाइनामिक्सहरू खोज्दै जानुपर्छ जस्तो लाग्छ मलाई, किनभने मलाई एउटै प्रकारको लाइफ चाहिँ अलिकति मोनोटोनस लाग्छ कि मैले एउटै चिज मात्र गरिरहन सक्दिनँ लाइफमा चाहिँ, त्यस्तो खालको पर्सन छु।
ओके, तपाईँहरूको यति धेरै ह्याप्पी फ्यामिली छ, तर केही वर्ष अगाडि तपाईँहरूको फ्यामिलीमा इकोनोमिक क्राइसिस आएको थियो जुन चाहिँ मिडियामा पनि रिलिज भएको थियो। त्यो बेलामा चाहिँ केकीजीले जहाँसम्म लाग्छ एकदम राम्रो तरिकाले ह्यान्डल गर्नुभएको थियो। तपाईँलाई एज अ एउटा घरको आमा भएको हिसाबले त्यो अवस्थालाई तपाईँले कसरी ह्यान्डल गर्नुभएको थियो?
मैले कसरी गरेँ भन्नु त भयो, भन्नु न ल, होइन भन्नु न बाबा।
आफू लागेको भन्ने।
जस्तो के सोच्नुहुन्थ्यो त्यति बेला, अनि कसरी यो समस्याबाट उत्रिन्छौँ भन्ने लाग्नुहुन्थ्यो र फाइनली तपाईँहरू उत्रि पनि सक्नु भएको छ होइन?
तपाईँको भर्सन तपाईँले सुन्नु।
त्यतिखेरको अलिकति दुःख तनाव हुन्छ नि?
दुःख तनाव चाहिँ त्यो म एउटा कुरा क्लियर गरिदिन चाहन्छु कि दुःख तनाव त त्यो बेलामा अलिअलि क्राइसिस भनेर भइ नै हाल्छ, तर जुन तरिकाले त्यो बाहिरबाट हेर्दा यत्रो ठुलो प्रब्लम जस्तो देखिएको थियो नि। इनफ्याक्ट हाम्रो घरमा चाहिँ त्यो त्यत्रो बिग डिलको रूपमै थिएन कि, किनभने जति बेला त्यो मिडियामा आयो त्योभन्दा लगभग 2 वर्ष अगाडिदेखि नै त्यो चिजप्रति हामी झेल्दै सल्भ गर्दै गर्दै पुगिसकेको ठाउँ थियो र मिडियामा आइसकेको बेला भनेको त्यति बेला हामी स्ट्रङ भइसकेका थियौँ त्यो चिजलाई लिएर कसरी फेस गर्ने, कसरी यसलाई सल्भ गर्दै लाने भनेर। सो हामीलाई त त्यो सानो नै लागिरहेको थियो, तर बाहिरबाट चाहिँ त्यो अलिकति ठुलो देखिएको मात्र थियो जस्तो लाग्छ मलाई चाहिँ।
बाहिर आउँदा थियो। ओके, अघि तपाईँको पालो थियो।
होइन, त्यही नै सकियो होला अब चाहिँ। अब
होइन होइन, त्यही नै हो।
आमाको आन्सर मैले गरिदिएँ।
कस्तो लाग्छ भने अब म आफू टिचर पनि, कसैलाई समस्या पर्दा, दुःख पर्दा, अलिकति तनाव हुँदा यसरी त्यसबाट पार हुनुपर्छ। त्यो सधैँ अँध्यारो भन्ने कुरो सधैँ रहने होइन, केही समयपछि बिहानी हुन्छ भनेर अरूलाई बताइरहने। अनि कहिलेकाहीँ झट्ट आफैलाई त्यही कुरो लागु हुँदाखेरि चाहिँ ए सधैँ अँध्यारो पो हुन्छ कि भनेर, किन त्यस्तो बेलामा अर्कोले भन्दाखेरि चाहिँ हामी उत्तर दिएर उसलाई समाधान गर्थ्यौँ, उसलाई चित्त बुझाउँथ्यौँ, अनि साँच्चै नै बिहान पनि हुन्थ्यो।
अलिक गाह्रो हुँदो रहेछ।
र आफूलाई पढ्दाखेरि एकछिनलाई चाहिँ बिर्सिँदो रहेछ। तर पछि के भयो भने अघि केकीले भने जस्तो त्यो समाधान हुँदै हुँदै गयो। अनि त्यो हुँदै हुँदै गएपछि हिजो अस्ति त्यस्तो भएको थियो र भन्ने सपना जस्तो हुँदो रहेछ। अनि फेरि जीवन राम्रोसँग चलिरहेकै हुन्छ। त्यो सबभन्दा ठुलो कुरो चाहिँ सकारात्मक सोच्नुपर्छ कि सोच चाहिँ राम्रो राख्नुपर्छ। अनि बिचबिचमा हिँड्दै जाँदाखेरि बाटोमा खाल्डाहरू पर्ने त्यो त मानव जीवनमा हुन्छ नै।
जीवनमा थुप्रै उतार चढाव आउँछन्, समस्या आउँछन्, तर सफलतालाई पनि पर्खिनुपर्छ, लड्नुपर्छ।
लड्नु ठुलो कुरा होइन, फेरि उठ्नु ठुलो कुरा हो, लडेर उठ्नु ठुलो कुरा हो।
उठ्नु ठुलो कुरा, उत्रनु ठुलो कुरा, डुब्नु ठुलो कुरा होइन, उत्रनु ठुलो कुरा हो भन्दै अब अघि नै मम्मीले बिचमा मेरो त 21 वर्षमै बिहे भयो भन्दै हुनुहुन्थ्यो होइन।
राइट।
केकीजीहरू त 21 वर्ष पार गरिसक्नु भयो जस्तो लाग्छ मलाई। विवाहको लागि कतिको चिन्तित हुनुहुन्छ?
त्यो त एउटा आमा भएपछि छ नै। हजुर,
कस्तो खालको ज्वाइँको अपेक्षामा हुनुहुन्छ तपाईँ?
म अब भनौँ न छोरीलाई मनपर्ने, अब उसलाई अब
छोरीले मन पराइसक्नु भएको छ कि छैन जस्तो लाग्छ?
त्यो चाहिँ अहिलेसम्म मलाई थाहा छैन होइन।
मिडियामा नभन्नु भन्नु भएको छ हो।
होइन होइन, त्यस्तो होइन, अहिलेसम्म थाहा छैन होइन। अब जुरेकै होला नि त होइन, एक दिन न एक दिन सायद अब आयो पनि होला।
बेला भएको छ कि छैन?
के मेरो बिहा गर्ने कि दिदीको? ए
बाफ्रे।
पहिला दिदीको।
कुरिरहेछ ऊ दिदीको कहिले हुन्छ।
स्ट्याटस त पक्कै पनि सिङ्गल छैन होला तपाईँको।
सिङ्गलै छ।
ए हो, ए घरमा भन्नु भएको छैन अहिलेसम्म?
हजुर, होइन, अहिले भर्खर अनाउन्समेन्ट गरिदिएँ मैले।
Thank you so much. तपाईँहरूको यति मिठो ह्याप्पी फ्यामिली छ, यति रमाइलो परिवार छ, यो परिवारमा हाँसो खुसी जहिले नै कायम रहिरहोस्। Thank you so much, have a good time.
यहाँलाई पनि धन्यवाद।
Thank you so much, Utsav. Thank you so much.